नुन तेल अगडम बडम सबै उता ल्याउनुपर्छ, अनि के एकलोटी पेलिहाल्छ नि। अब हामीमा छैन केही, यी यस्तै हो। काहीँ केही एउटा अवधारणा बनाएन अहिलेको नेताहरूले, बनाइदिएको भए हुन्थ्यो नि त। यसो गरौँ, हामी एक भएर बसौँ, राष्ट्रको लागि यसो गरौँ, हामी यसरी एकजुट भएर जाउँ अनि विकास गरौँ, हामी सक्षम हौँ, हामी आफ्नो खुट्टामा उभिन सक्ने हौँ, हामीभन्दा पछाडिको देश कहाँ पुगिसक्यो भन्ने सोच छैन क्या। कसरी आफ्नो मान्छे मन्त्री बनाउने, कसरी राजदूत बनाउने, कसरी के बनाउने, सत्ता टिकाउने, यसैको खेलले यो देश यस्तो भयो।
कसरी सत्ता टिकाउने यसमा मात्रै हाम्रा नेताहरू चाहिँ
उहिलेका मान्छेहरू थिए, राष्ट्रियता बोकेका मान्छे थिए। यो कुरो चाहिँ मलाई एकदम घमण्डका साथ भन्छु। त्यतिखेरका।
सम्झ। दाजु नमस्कार, आराम हुनुहुन्छ?
नमस्कार, आराम छु है।
अनि के गर्दै हुनुहुन्छ आजकल?
म यी यस्तै त नि, अब रिटायर लाइफ, यसो यसो यी खेतीबारी, गाई बस्तु, घर यस्तै छ।
अनि तपाईँ नेसनल फुटबल प्लेयर कुनै जमानामा,
म फुटबल, भलिबल, रनिङहरू, एथलेटिक्स सबै गेम खेल्ने मान्छे हो।
अहिले पनि तगडै हुनुहुन्छ, 65 वर्षको उमेरमा पनि तगडा हुनुहुन्छ।
अहिले पनि ठिक छ, तगडै छु, रोग छैन।
अहिले के गाई बस्तु पगालाउन आउनु?
गाई बस्तु, खेतबारी यसो हेर्ने ओर्ने यसले त नि
आज दाइसँग हामी चाहिँ स्वर्गीय उपेन्द्र थापाको बारेमा कुराकानी गर्नेछौँ,
ठिक छ। मैले जाने आन्सर बताउँला न।
किनभने स्वर्गीय थापासँग तपाईँले लामो समय सहकार्य गर्नुभयो र उहाँ आज के भने अब पुराना मान्छेहरू नेपालमा ओझेलमा परिरहेछन् होइन, उनीहरूको बारेमा सोधी खोजी एकदम कम हुन्छ, जो नहुनुपर्ने हो होइन।
लामो समय बस्यौँ हामी। हो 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 नि।
के लाग्छ यहाँलाई उपेन्द्र थापाको बारेमा भन्नुपर्दाखेरि के के कुराबाट सुरु गर्न चाहनुहुन्छ?
उपेन्द्र थापा सबैभन्दा सर्वप्रथम त ऊ एउटा जनसेवक सेवामा लागेका मान्छे हुन्।
हजुर
मैले थाहा पाउँदादेखि नै उनले एउटा वार्ड अध्यक्षदेखि लिएर पञ्चायतकालमा वार्ड अध्यक्ष लिएर राजनीति सुरु गर्नुभयो होइन।
हजुर
वार्ड अध्यक्षबाट त्यहाँबाट प्रधान पञ्च हुनुभयो 3 अवधि।
हजुर
त्यहाँबाट प्रधान पञ्च भइसकेपछि हामीले मधुमल्लाबाट 35 सालमा हामीले उर्लाबारी गाउँ पञ्चायत छुट्याएर ल्यायौँ। त्यतिखेर उहाँ प्रधान पञ्च हुनुहुन्थ्यो।
हजुर
उहाँसँग काम गर्ने मेरो एउटा दाई हुनुहुन्थ्यो मानबारी डागी, उहाँ पनि 17 सालदेखि अध्यक्ष वार्ड अध्यक्ष हो मधुमल्लाको।
हजुर हजुर।
र उहाँहरू दुईजनाले उर्लाबारीको लागि धेरै ठुलो योगदान पुर्याउनु भएको छ।
जस्तै कसरी के उर्लाबारी बस्ती बसाल्नको लागि या यहाँको राजनीतिक ब्याकग्राउन्डको लागि या के तयार गर्नुभयो उहाँले?
बस्ती बसाल्न जति संरचना, सामाजिक संरचनाहरू छन्, जति स्कुल कलेजहरू सबै छन्, सबै उहाँहरूको then हो।
हजुर, अलिक विस्तृतमा बताइदिनुहोस् न मलाई।
अब कस्तो छ भने उहाँले सुरुमा हामी जब पञ्चायत फुटेर आयौँ, माथिदेखि नै वार्ड अध्यक्ष त दुईजनै हुनुहुन्थ्यो, उपेन्द्र थापा 5को, मानबहादुर डाँगी 9को।
हजुर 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 हजुर
र उहाँले चाहिँ यहाँ आएर चाहिँ हामीले एउटा पञ्चायत बनायौँ।
हजुर
पञ्चायत छुट्याएर ल्याएपछि अनि त्यहाँको हाम्रो जति सम्पत्ति हो यो हाम्रो भित्र पर्ने, पञ्चायतभित्र पर्ने, त्यो पनि हामीले लिएर आयौँ। जस्तै राधिकाको स्कुलको जग्गा भयो, के के भयो, भट्टा सट्टा इँटा भट्टाहरू त्यो जम्मै हामीले ल्याएको। त्यहाँदेखि उहाँले यसलाई चाहिँ एउटा संरचना बनाउनु भयो यो पञ्चायतलाई र 9 वार्डमा विभाजित गर्नुभयो। त्यही 9 वार्डमा विभाजित गरेर उहाँ 2-3 अवधि फेरि प्रधान पञ्च खानुभयो। त्यस पछाडि आयो देशमा एउटा राजनीतिक माहौल चेन्ज भयो, बहुदल व्यवस्था आयो।
हजुर।
त्यहाँदेखि उहाँ 2-4 वर्ष रेस्ट गरेर बस्नुभयो अनि बिचमा आएर उहाँ छिटै स्वर्गवास हुनुभयो।
भनेपछि यो मधुमल्लाको वडा थियो उर्लाबारी, 9 नम्बर वडा थियो।
9 नम्बर वार्ड यता मानबहादुर डाँगी, 5 नम्बर वार्डमा चाहिँ उपेन्द्र थापा
हजुर। अनि यो कति सालतिर उर्लाबारी स्वतन्त्र भयो?
35 सालमा
35 सालमा। अनि त्यसपछि चाहिँ नि प्रधान पञ्च लगातार उपेन्द्र थापा रहनुभयो।
लगातार लगातार हुनुभयो।
उहाँको के थियो, उहाँको सामाजिक विकासमा उहाँको योगदान के थियो? जस्तो अहिलेको राजनीति पनि यहाँले प्रश्न हेरिराख्नु भएको छ। हामीले किन यो सवाल सोध्छौँ आज, किन पुराना नेताहरूलाई हामी फेरि एकचोटि उजागर गर्न चाहन्छौँ भने कतिपय पुराना नेताहरू, प्रधान पञ्चहरू या होइन पुराना मानिसहरू चाहिँ राम्रा थिए आज सम्झिँदाखेरि, तर सगोलमा सम्पूर्णमा आज के भने पञ्चायती व्यवस्था भनेर चाहिँ सम्पूर्ण जरो उखालिसकेपछि ती व्यक्तिहरूको पनि पत्ता साफ भएको अवस्था हो।
राम्रा थिए हो, पत्ता साहबको
तर आजको नेपालको राजनीति त एकदम ध्वस्त छ भने यसको दाँजोमा त्यो पुरानो राजनीति कस्तो थियो अलिकति भन्नुहोस् न, सम्झिनुहोस् न।
कस्तो छ। कस्तो छ भने त्यतिखेर आफ्नो व्यक्तिगत आफ्नो व्यक्तित्वले नै मान्छेले मत दिएर जिताउने काम हुन्थ्यो।
हजुर
पार्टीको कुरा आउँथ्यो। अहिले जस्तो पार्टीमा सर्वसाधारण मान्छे जो उठ्छ नि पार्टीमा भोट हाल्छन्, त्यतिखेर त्यसरी मूल्याङ्कन हुन्थ्यो, व्यक्तिको मूल्याङ्कन हुन्थ्यो।
हजुर हजुर।
जो व्यक्ति राम्रो छ त्यो व्यक्तिलाई भोट हाल्थ्यो त्यतिखेर, पार्टीलाई हाल्ने होइन, त्यतिखेर पार्टीको चलन थिएन।
अच्छा। हजुर।
त्यसले गर्दा उहाँको व्यक्तित्व राम्रो थियो र उहाँलाई जहिले पनि यहाँका जनताहरूले मत दिएर जहिले विजय गराए।
अच्छा, भने उहाँको कामको आधारमा उहाँ।
र कामको आधारमा उहाँ काम जस्तै उहाँले काम गर्दाखेरि कसैलाई पक्षपात नगरिकन सही निर्णय दिएर एउटा गरिबहरूप्रति उहाँको धेरै झुकाव थियो।
अच्छा,
गरिबी, उहाँ पनि एउटा गरिबी परिवारबाट आएको मान्छे हुनाले गरिबी के हो भन्ने कुरो चाहिँ राम्रो स्पष्ट उहाँले चिन्नुभएको थियो, त्यही बताउनुहुन्थ्यो मलाई।
है मैले सुनेको थिएँ उहाँले चाहिँ के भने गरिबको धनीको घर ठुल्ठुलो घरमा गएर खाना खानुभन्दा झुपडीमा, गरिबको झुपडीमा गएर बस्न रुचाउनुहुन्थ्यो अरे खाना।
हो, उहाँ कुनै पनि एउटा बिहा बटुलो यस्तो कार्य हुँदाखेरि प्रायः गरेर उहाँ गरिबी घरमा जाने, त्यहाँ गएपछि सम्मान पनि राम्रो हुने र आइदियो फलाना ठुलो मान्छे आइदियो भन्ने एउटा भावना अनि विचार पनि उनीहरूको फराकिलो हुने, सोच राम्रो हुने, त्यो भावना उहाँसँग जहिले पनि थियो।
अच्छा, तपाईँले चाहिँ कस्तो खालको सहकार्य गर्नुभयो? राजनीतिमा सँगसँगै हिँड्नुभयो या एउटा छिमेकीको नाताले उहाँलाई एउटा हमेसा साथ सहयोग दिनुभयो, कसरी हो?
यस्तो भयो, उर्लाबारीमा सबभन्दा 29 सालमा मैले एसएलसी पास गरेर आएँ तेह्रथुमबाट।
हजुर
त्यतिखेर पढालेखा मान्छेहरू कमै थिए।
हजुर
म त्यतिखेर युवक मान्छे, म गेम अलराउन्ड गेम खेल्ने मान्छे, चर्चित मान्छे, निडर थिएँ, फ्रेङ्क कुरा गर्थेँ। त्यसैले गर्दा उहाँले मलाई चाहिँ के भने युवकको यसलाई हात लिनुपर्छ भनेर उहाँले मलाई समेटेर ल्याउनु भएको हो। र मलाई पहिलो ताली युवा सङ्घको सभापतिमा उठ भनेर म उठेर उर्लाबारीमा युवा सङ्घको सभापति भएँ पहिलामा।
हजुर
त्यस पछाडि जिल्ला उपसभापति भएँ, अञ्चल सदस्य सभापति भएँ। त्यसरी नै क्रमिक रूपले अनि हामी सँगसँगै बस्यौँ। अनि बहुदल आएपछि अब काङ्ग्रेसमा जाने कि एमालेमा जाने, हामीले त पञ्चे भनेर त्यसै हामीलाई घृणित गरे।
हजुर
त्यस कारणले गर्दा हामीलाई एउटा सूर्यबहादुर थापाले एउटा पार्टी खोलेको थियो, राष्ट्रिय प्रजातन्त्र पार्टी।
हजुर।
त्यही पार्टीमा चाहिँ बसौँ हामी, अब यतै पुराना मान्छेहरू यतै बसौँ भनेर हामी त्यहाँदेखि नै निरन्तर राप्रपामा बस्यौँ। बसेपछि बुढालाई त्यत्तिकै अब अचानक उहाँको स्वर्गारोहण भयो। त्यस पछाडि म यत्तिकै बसेको छु, पार्टी पनि म आफ्नै ठाउँमा छु, यस्तै छ।
अझै फेरि पुरानै कुरा गरौँ, 35 सालतिरै जाउँ न एकचोटि, अझै सम्झिउँ न, अझै उहाँको कस्तो खालको विकास निर्माणमा एकदमै चाहिँ चासो राख्नुहुन्थ्यो।
जाउँ जाउँ न, एकदम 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 उहाँको योगदान हो। सबै उर्लाबारीमा जति सङ्घ संस्थाहरू जेसुकै बनाएका छन्, उपेन्द्र थापै हो ठुलो योगदान चाहिँ उहाँको नै हो।
अनि अहिले ती व्यक्तिलाई सम्झिन्छ सम्झिँदैन यहाँ के छ?
अब उपेन्द्र थापा भए त भन्छन्, अब त्यो अब उहिलेको कुरा सम्झिने भने त उपेन्द्र थापा अहिलेको यहाँको प्रतिनिधित्व गर्ने मान्छे भइदिएदेखि भन्ने कुरा त मान्छेले खड्केका छन् नि, उनीहरूले महसुस गरेका छन् अहिले।
उपेन्द्र थापा गोल्ड कप हुन्छ क्या अरे, त्यहाँ पनि भ्रष्टाचार छ भन्ने सुनिएको छ नि, के छ, के आइडिया छ?
गोल्ड कप हुन्छ, अब त्यो त बिचमा त सबै कलेजमा भ्रष्टाचार, जम्मैतिर भ्रष्टाचारै भ्रष्टाचार, त्यहाँ मन्दिर बनाएको कति अरे के अरे, अख्तियारले के पत्र पठायो, यो सबै त छँदैछन् नि। तर त्यतिखेर हामीले स्वतन्त्र काम गरेका मान्छे, हामीले काहीँ एक कप चिया पनि खाएनौँ, आफ्नै किसिमले दुःख सुख गरेर हामीले यो चाहिँ हाम्रो गहना है, पछि आउने भावी सन्तानको भनेर हामीले जोडेको हो।
भने अहिले यो भ्रष्टाचारले सारा कुरा सकिँदाखेरि सारा यस्ती विकृति देख्दा कस्तो लाग्छ तपाईँलाई?
अब यो त दुःखको कुरा छ नि, यहीँ नै यसो हेर, अब अहिले तपाईँको यो विकृति हेर्छु म, जग्गाको भाउ तपाईँको 10 लाख रुपियाँ कट्ठाको पर कट्ठा यहाँ लगाइदियो, अस्ति मैले अलिकति जग्गा बेचेको, तपाईँले पनि राजस्व तिर्नुपर्छ भन्छ। अनि कसरी तिर्ने मैले जग्गाको मूल्याङ्कन? म 20 लाखमा बेच्छु, 10 लाख मैले तिर्ने। 2 दिनसम्म मेरो त्यहाँ मालमा अलिकति भयो हाकिमसँग,
अलि स्पष्ट बताउनु त के भएको थियो?
मूल्याङ्कन ज्यादा हालिदिन्छन् उनीहरू। अहिले यति हो मूल्याङ्कन भन्छन्, एउटा किताब देखाउँछन्, अब त्यो किताब सही हो कि के हो कि, अब त्यो पर्खेर बसेर भएन, खोज्दै जाँदा कहाँ राजस्व एकदम बढी छ मूल्याङ्कन,
ट्याक्स राजस्व तिर्ने बेलामा मूल्याङ्कन ज्यादा हाल्थ्यो, जग्गा कतिमा बेचेको त्यसको मतलब छैन,
मतलब छैन, राजस्व यति हो। तपाईँको जग्गा त कहाँ, यति भित्रको जग्गा, यो एरियाभित्र जग्गा माथिबाट हो, यति मूल्याङ्कन तोकेको छ माथिबाट, अब तपाईँ के गर्नुहुन्छ? अब यो हाम्रो होइन, हामीले गरेको नि माथिको मूल्याङ्कन हो भनेर त्यति सबै मूल्याङ्कन बढी नै छ नि।
माने चाहिने भन्दा बेसी मूल्याङ्कन तोक्ने,
तपाईँ अधिकांश सबैतिर बुझ्नु न, सबैतिर कहाँ हुन्छ बिक्री,
त्यो अनुसार बिक्री हुन्छ हुँदैन त? फेरि उनीहरूले तोकेको मूल्याङ्कन अनुसार बिक्री हुँदैन, राजस्व उठाउन मात्रै हो।
खै त के बिक्री हुन्छ? न जग्गा बिक्री हुन्छ, न यो धान बाली किसानले लगाएको बालीहरू हेर्नु न, अब सरकारले एकतिर तोकिन्छ, व्यापारीलाई एउटा उसमा बुझाउनुपर्छ। अब कर चाहिँ पनि डङ्की डङ्क तिर्नुपर्छ। अब ब्यालेन्स छैन फेरि, तपाईँको घरको करहरू लिन्छन्, गुर्लाबारी चोकहरू यो तल यहाँदेखिको कर घरको कर एउटै रेसीमा तिर्नु परेको छ, यसको वर्गीकरण हुनुपर्ने हो नि त मूल्याङ्कनको आधारले, तर यहाँ एकै एकै खालको हुन्छ।
भनेपछि सम्पूर्ण यो चाहिँ नि व्यापारिक यो बिचौलियाहरू दलालहरूको खेल हो,
यो सबै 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 दलाल हुन् कि के हुन् कि भूमाफिया हुन् कि राजनीतिक पार्टीले नै हो, किनभने पार्टीले सही सही उसमा लाइनमा गरिदिएन क्या काम।
राजनीतिक पार्टीले गर्दा फस्टिएका यी चाहिँ दलालहरू।
हेर्नु न, जग्गाको मूल्याङ्कनको आधारले मिलाइदिएन, स्कुलमा त्यस्तै, उता के त्यस्तै, शिक्षण संस्थानमा त्यस्तै, हरेक कुरामा खै त ब्यालेन्स मिलाइदिएको खै त सरकारले।
के हुन्छ त अब यस्तो यो अवस्थामा? अब
अब के गर्ने, अब हामीले त अब के गर्ने र, अब हामीले त उहिलेको कुरा सम्झेर भएन, उहिलेको कुरा गरेर दुई चार कुरा काहीँ गरेर उहिलेको कुरा गए
एउटा आदर्श राजनीति त थियो होला, कुनै उदाहरण त हुन्छ होला, पुरानो एउटा उदाहरण इतिहास त।
थियो। अब कस्तो छ, मलाई चाहिँ कस्तो लाग्छ भने नि, अब यो नेपालमा मान्छे हामी सर्वसाधारण जनताहरू पनि वाक्क दिक्कै भइसक्यो।
हजुर
किनभने काङ्ग्रेसलाई पनि हामीले बढी मत दिएर सरकार बनायौँ, त्यहाँदेखि आएर कम्युनिस्टहरूलाई पनि हामीले अहिले यो 2/3 मत दिएको छ, तर हामीलाई काम गरेको सन्तोषजनक काम एउटा पनि छैन। यिनीहरूले गरेको छ र गरेको छैन नि, छैन छैन छैन, सम्झिनु नि।
गरेको छैन जस्तो लाग्छ, सबै आफ्नै फाइदाको लागि मात्रै हिँड्ने।
सबै आफ्नो फाइदा, आफ्नै पार्टी, आफ्नै ऊ के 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 के, आफ्नै व्यक्ति, आफ्नै मान्छे माथि लाने, काम गराउने, यस्तै छ नि।
अहिले उर्लाबारी नगरपालिका पनि भ्रष्टाचारले चाहिँ लिप्त भएको छ।
तपाईँको मुद्दा मामलो अहिलेसम्म काम नभएर अस्ति एक महिना काम रोक्दाखेरि मान्छे रुनु पर्यो, किनभने कसैको अमेरिका जानुपर्ने, कसैको कहाँ जानुपर्ने, नाता प्रमाणित गर्नुपर्ने, नागरिकता चाहियो, मृत्यु दर्ता चाहियो, मान्छे रोए अस्ति एक डेढ महिनासम्म।
हजुर,
अब अहिले आएर अदालतले मुद्दा फैसला गरिदियो अरे, फेरि नगरसभा क्यान्सल अरे, फेरि अर्को नगरसभा अरे, के अरे, के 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 यस्तै छ। अब यो हो यस्तै छ, यस्तै छ।
बेसी राजनीति भएको हो त नगरपालिकामा।
नगरपालिका एकदम हाम्रो एकदम अरूभन्दा नि हाम्रो धेरै मैले खराब देखेँ।
किन तपाईँ त स्वर्गीय उपेन्द्र थापासँग काम गर्नुभएको होइन, जो चाहिँ एकदम लोकप्रिय चाहिँ प्रधान पञ्च हुनुहुन्थ्यो, र आज चाहिँ के भने 32-33वटा मुद्दा लागेका मेयर हुनुहुन्छ हामी कहाँ यहाँ उर्लाबारीमा, होइन?
हो हो। अब अहिलेको राजनीति त कस्तो छ भने तपाईँको जेल नपरेको मान्छे त त्यहाँ त्यो नेतै हुँदैन। त्यतिखेर हाम्रो पालामा त सार्वजनिक केस लागेको मान्छेले चुनावमा उठ्न पाइँदैन थियो नि त्यहाँ त आफ्नो आफ्नो क्राइटेरिया थियो नि त।
पाइँदैन थियो।
खै त त्यो एरिया अहिले यहाँ त जसले जेलमा र जो जेल भएको त्यही नेता
अदालतले विचाराधीन राखेको छ मुद्दा, उहाँलाई चाहिँ मन्त्री बनाइयो, त्यस्तै छ होइन हाम्रो भनेपछि मुद्दा मामिला एकदम अपराधी चाहियो, क्रिमिनल चाहियो होइन।
मन्त्री बनाइयो। यस्तै छ एकदम। हो यो चाहिँ चाहियो मन्त्री हुनलाई, राजनीति जित्नलाई त्यसै चाहियो। देख्नु भएन अब कति लगाएर कहाँ जिम्दै फाला भन्छन्, कहाँ के गरेर भन्छन्, अहिले हेर्दै हुनुहुन्छ नि त।
देशकाल परिस्थिति आजको दिनमा राजनीतिले डामाडोल बनाइसकेको छ।
सकियो। अब कसरी यो राष्ट्र जोगिने? अब अहिले भारतले सीमा मिचो के मिचो हेर्नुहोस्, कसैले वास्ता छैन। यहाँ चाहिँ अब चुनावमा गएर चाहिँ ए एउटाले मिचो पक्क म गर्दैछु, म प्रधानमन्त्री स्तरीय वार्ता गर्दैछु, कुटनीतिकबाट गर्दैछु, केबाट पहल गर्दैछु मात्रै भन्छन्। त्यहाँ उहाँ गएर उनीहरू भयो। अहिलेसम्म इन्डियासँग यिनीहरूले केही पनि सरकार राखेको छैन।
इन्डियाले पेलेको पेलै छ,
इन्डियाले एकलोटी पेलिरहेको छ, अहिले वास्तै गर्दैन यिनीहरू, कुरालाई वास्तै छैन। खै त वास्ता। त्यतिखेर बेला सीमा यसरी अधिकरण गर्न सकेको थिएन।
थिएन।
अहिले त के भन्छ भने राजाले बेचेको अरे भन्ने हिजो अस्ति एउटा मिडिया कता देश सुन्दै थिएँ म, राजाले त यो होइन, राजाले त्यो पहिल्यै यिनीहरूको चाहिँ हस्ताक्षर भएको छ अरे भन्थे।
अनि सिद्धेको शक्तिले आरोप लगाइदिएपछि पन्छिन पाइयो नि त, त्यसो हो।
त्यही पञ्चने मेलो मात्रै हो। यिनीहरूसँग क्षमतै छैन, यिनीहरूसँग त्यत्रो शक्ति नै छैन यिनीहरूसँग।
के लाग्छ तपाईँको पुरानो अनुभवी हुनुहुन्छ राजनीतिमा, प्लस तपाईँ खेलाडी पनि हुनुहुन्छ चौतर्फी, के छ समाधान अब यो देशमा?
मेरो अब हामी नेपाली सबै पार्टी पार्टी भनिदिएको छ, पार्टीमा कुदेको छ, राष्ट्रियताको लागि एक हुनुपर्छ। पार्टीहरू जति पार्टीमा लाग्ने जति नेतादेखि लिएर कार्यकर्ता सर्वसाधारण पनि हामीले यो देशको लागि एक भएर एकजुट भएर चाहिँ हामी इन्डियासँग मुकाबिला गर्न सक्नुपर्छ,
पार्टीको राजनीति सकिनुपर्छ नेपालमा,
सकिनुपर्छ। यसरी काम दिँदो रहन्छ, यसरी दिएन नि त। ऊ गण्डकी बेच्यो, कर्णाली बेच्यो, एमाले त्यहाँ बेच्यो, काङ्ग्रेसले त्यहाँ बेच्यो, गिरिवालले त्यहाँ बेच्यो, बिपीले त्यहाँ बेच्यो, यही त छ नि, केही छैन र।
त्यही नै छ।
कोशी बिपीले बेच्यो, कर्णाली उता कम्युनिस्टले बेचे, उता कसले बेच्यो, यही देखिन्छ। अनि खै त राष्ट्रियता हामीमा खै? यसो गाह्रो गाह्रो छ त, गाह्रो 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 छ।
देश जोगाउन गाह्रो भएको अब।
अब विरोध गरेर ठुल्ठुला विरोध गरेर हिँड्न सक्ने सामर्थ्य पनि छैन। अब हामीलाई साधारण ट्रिटमेन्ट गर्नलाई इन्डिया जानुपर्छ। अब मेरो अब पर्सि बुधबारको टिकट छ, अब नेपालमा ट्रिटमेन्ट पनि राम्रो हुँदैन, इन्डिया जानु पर्यो। हामीलाई त जहिले पनि झुक्नै पर्ने बनाए, हरेक कुरामा झुक्नु पर्ने भयो। लाउन खान त्यो यताउता नुन तेल अगडम बडम सबै उता ल्याउनुपर्छ, अनि के एकलोटी पेलिहाल्छ नि। अब हामीमा छैन केही, यस्तै हो। काहीँ केही एउटा अवधारणा बनाएन अहिलेको नेताहरूले, बनाइदिएको भए हुन्थ्यो नि त। यसो गरौँ, हामी एक भएर बसौँ, राष्ट्रको लागि यसो गरौँ, हामी यसरी एकजुट भएर जाउँ अनि विकास गरौँ, हामी सक्षम हौँ, हामी आफ्नो खुट्टामा उभिन सक्ने हौँ, हामीभन्दा पछाडिको देश कहाँ पुगिसक्यो भन्ने सोच छैन क्या। कसरी आफ्नो मान्छे मन्त्री बनाउने, कसरी राजदूत बनाउने, कसरी के बनाउने, सत्ता टिकाउने, यसैको खेलले यो देश यस्तो भयो।
कसरी सत्ता टिकाउने यहीमा मात्रै हाम्रा नेताहरू चाहिँ
उहिलेका मान्छेहरू थिए, राष्ट्रियता बोकेका मान्छे थिए। यो कुरो चाहिँ मलाई एकदम घमण्डका साथ भन्छु। त्यतिखेरका बेला
सम्झिँदाखेरि तपाईँ कसको नाम लिन चाहनुहुन्छ? पुराना राष्ट्रियता बोकेका त्यस्ता व्यक्तिहरू
थिए नि त। तपाईँहरू जब व्यक्तिगत एउटा इन्डिभिजुअल आफ्नो राजनीतिक पोलिटिक्स लिएर चुनावमा जित्ने मान्छेहरूले उनीहरूको व्यक्तिगत धारणाले नै जित्नुपर्ने हुनाले उनीहरूले जहिले पनि राष्ट्रको लागि समाजको लागि नै हित गरेका मान्छेले विजय गरेका थिए पहिलाका मान्छेहरू। यस्तो साह्रो थिएन थिएन थिएन।
यति साह्रो थिएन।
अहिले त पार्टीमा जो उठाइदिनु भयो नि,
मान्छेको जनधनको मूल्य थियो।
जनधनको मूल्य थियो। तपाईँको ज्यान मारेको छ भनेदेखि तपाईँको सरकारी वकिल, पुलिस, जनप्रतिनिधि बसेर प्राकृतिक मुचुल्का गरेर मात्रै त्यो लास उठाउन पाइन्थ्यो।
अहिले जस्तो छैन, कुकुर मारिए जस्तो नागरिक नमारिरहेको थियो। 2-3 दिन लाग्थ्यो त्यसको लागि पनि।
लाग्थ्यो 3 दिन एक हप्ता पनि लाग्थ्यो। खै त त्यो कहाँ गयो अहिले? को मरो के मरो मतलब पनि छैन।
जसले जसलाई मारेको छ, जसले जसलाई कुटेको छ, जसले जसले थिचो मिचो गरेको छ, भ्रष्टाचार छ, कानुन लाग्दैन, भ्रष्टाचार गरेका छन्, अरबौँ सम्पत्ति खरबौँ खाएका छन्।
कानुन लाग्दैन, उजुर लाग्दैन भने समग्रमा देशमा कानुनी राज्य सिद्धिएको हो। यो देशमा कानुनी राज्य छैन,
अहिलेको फिलहालसम्म हेर्दाखेरिको अहिलेसम्मको परिस्थितिमा यहाँ केही पनि देखिएन, अधराक त्यस्तै देखियो।
सिद्धिएको अराजक भयो हाम्रो देश चाहिँ,
खै त लगे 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 लगे।
भने क्रिमिनलले लग्यो हाम्रो देश। फिर्ता ल्याउने केही उपाय छ कि?
अब त्यो त अब ठुल्ठुला बुद्धिजीवी सर्कलका मान्छेहरू बसेर अब हामी जस्तो त के थाम्ला र अलिकति फुटी
के फेरि एकचोटि जनविद्रोह चाहिन्छ भन्न खोज्नुभयो देशमा?
होइन, एउटा केही न केही त परिवर्तन आउनुपर्छ।
र अहिलेसम्म आएका परिवर्तनले काम दिएन,
तपाईँको योभन्दा अगाडि मैले जाने अनुसार पनि 17 सालदेखि 27 साल, 27 सालदेखि 37 साल, 36 साल, 7, 10, 10, 15, 10 वर्ष पन्ध्रको पिरियडमा चाहिँ देशमा एउटा सबै माहौलै चेन्ज भएको थियो नि त, उथलपुथल भएको थियो नि।
उथलपुथल भएको थियो। हो
हो, त्यही भइरहेछ। अब यहाँ नयाँ खोजी छ, नयाँ नयाँ चाहिन्छ यहाँ। अब त्यसमा कस्ता कस्ता मान्छेहरू बुझिन्छन् हेरौँ। अब त पढालेखा पनि धेरै भयो, अब बुझ्ने पनि भयो होला। त्यतिखेर त कमै थियो पढालेखा पनि, हाम्रै पालामा कम पढालेखा मान्छे थिए। एसएलसी पास गरेर मान्छे गुर्लाहरूमा गन्ती हुन्थ्यो, औँलामा गन्दा पनि पुग्दैन थियो।
हजुर,
अब अहिले त प्रत्येक घरमा 4जना 5जनाले चाहिँ डक्टर गरेका छन्, इन्जिनियर गरेका छन्, के गरेका छन्, पाइलट बनाएका छन्, हरेक गरेका छन्, सबै पढालेखा भए। अब उनीहरूको विचार केले कसरी गर्नुपर्ने हो उनीहरूसँग सल्लाह लिनुपर्छ। अब त्यसरी नै त जाने होला नि। अब अन्तर्राष्ट्रियसँग जाने कुरा कहाँ हो, त्यसलाई लबिङ कसरी पक्रिने हो, त्यो कहाँ गएर भन्नुपर्ने हो, महासङ्घमा गएर भन्नुपर्ने कि राष्ट्रिय महासङ्घमा भन्नुपर्ने कि अन्तर्राष्ट्रिय महासङ्घमा भन्नुपर्ने कि कसलाई गर्नुपर्ने, त्यो खोजी गर्नु पर्यो क्या अबको नेताले। तर उहिलेका नेताहरू जस्तो त्यागी नेता मैले अहिलेसम्म देखिनँ। त्यतिखेरको राष्ट्रियता थियो। तपाईँको नागरिकता बनाउँदाखेरि टोपी चाहिन्छ, हाम्रो टोपी खै खै हाम्रो राष्ट्रियता? अहिले जुनसुकै देशको तपाईँ हेर्नुहोस्, आफ्नो आफ्नो देशको एउटा पहिचान छ। हाम्रो देशमा अब अहिले नागरिकता गर्न टोपी चाहिँदैन भनेपछि त सकिएन। दोहोरो सुरुवाल कोट लाउनु पर्छ राष्ट्रिय पोसाक, एउटा मन्त्री भइसकेको मान्छेले अहिले धोती लाउँदा नि भयो, हाफ प्यान्ट लाउँदा नि भयो, जिनको प्यान्ट लाउँदा नि भयो, यी नै देखिहाल्यो नि राष्ट्रियता त कम भनेको त। अब शपथ ग्रहण खाँदाखेरि अब अरू देशकोले आफ्नो आफ्नो राष्ट्रको देशले आफ्नो धर्मको शपथ ग्रहण खानुपर्छ, हाम्रो यहाँ त्यो मतलब छैन। छ त?
छैन छैन,
खै त हाम्रो के राष्ट्र, खै शपथ के गर्ने,
भनेपछि हाम्रो पहिचान पनि मेटिसकेको अवस्था।
सकिगयो नि। तपाईँको अहिले तपाईँ जुनसुकै अफिस जानुहोस्, नेपाली अक्षर चिन्दैनन् त्यहाँको कर्मचारीहरूले। अस्ति म एउटा अफिसमा गएको थिएँ, मेरो 2013 साल भएको थियो नागरिकतामा, एकलाई त्यो यस्तो खालको एउटा एक हुन्छ नि 9 जस्तो पुरानो एक, यो कति हो अङ्कल भनेर सोधेँ।
पुरानो एक
कति पढाएको छ, जागिर कसले दियो भने मैले
कुन अफिसमा?
ब्याङ्कमा हो
ब्याङ्कमा? कुन ब्याङ्कमा भन्न मिल्छ?
होइन, कृषि ब्याङ्कमा साधारण त्यो सोधपुछ कार्यक्रममा एउटा लेडिज सानो बहिनी बसेको थिइन्, अनुभव पनि कम थियो होला। अब अहिलेका त्यस्तै छैन अङ्ग्रेजी। अब मेरै छोराछोरी नाति नातिना नेपाली अक्षर जान्दैनन्, यो भनेको के अब बुवा भन्छ, अब इङ्ग्लिसबाट भन्यो भने उनीहरू बुझ्छन्। अन्त त्यसरी नै आफ्नो भाषै सकिसक्यो, राष्ट्रै सकिसक्यो, राष्ट्रियतै छैन। खै त राष्ट्रियता हो कि लु सम्झिनु त तपाईँ आफू आफू एउटा तपाईँ पनि अब अलिकति दुइटै कुरो जेनेरेसन भएको मान्छे, पहिले पनि केही देख्नुभयो, अहिलेको त तपाईँ प्रश्न छ, लु भन्नु त खै राष्ट्रियता कहीँ छ?
छैन, गुमिसकेको छ।
हो, तपाईँहरूको जिम्मा छ। अब तपाईँहरू यसो यसो पढालेखा पत्रकार जे भए पनि भाइ छोराहरू अब तपाईँहरूले गर्ने हो क्या।
धन्यवाद दाइ, दाइलाई धन्यवाद छ।
ल ठिक छ, ल ल ल धन्यवाद भाइ,
आज हामीले प्रेम डाँगी दाईसँग पुरानो नेतृत्व र नयाँ नेतृत्वको बारेमा छलफल गऱ्यौँ। पुरानो राजनीतिक नेतृत्व कस्तो थियो, उहाँले प्रत्यक्ष अनुभव उहाँले बोक्नु भएको छ र नयाँ पनि उहाँले भोगिराख्नु भएको छ, त्यो सब बताउनु उहाँले। धन्यवाद दाई फेरि एकचोटि।
ठिक छ एकदम। बेला बेलामा यसरी आउँदै गर्नु, हामीलाई नयाँ नयाँ कुरो ल्याउँदै गर्नु।
हुन्छ दाई,
हामीले त हिजो यस्तो थियो आज यस्तो छ भन्ने मात्रै हो, अब के गर्न सकिन्छ? अब 65 वर्ष पुग्यो, अब के गरिन्छ होला र?
भन्नुपर्छ नि, भन्नुपर्छ नि,
तैपनि राष्ट्रियताको लागि एकपल्ट आँटा हिम्मत आउँछ, आउँछ।
हिम्मत आयो। हुन्छ दाई।